आउँदा आउँदै 9 बजिसकेको छ साथीहरू, 1 घन्टा भयो त्यहाँबाट यहाँ आएको। अनि अब चाहिँ जस्ट फेरि अब गाडी चेन्ज गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी बाहिर निस्किसक्यौँ भने बाहिरको मौसम यस्तो दामी छ, त्यस्तो चिसो पनि भएको छैन तर एकदम नर्मल छ। अनि जस मजा आयो साथीहरू बाहिर निस्किने बित्तिकै आनन्द। हामी चाहिँ फाइनली आइसक्यौँ। हेर्नु न राति पुरै कोही छैन, सुनसान छ, बुढी र म मात्रै छौँ। तर हामी लाग्यौँ। Hello everyone, welcome back to my new video. This is Dinesh Khadka. I सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो। अनि सो साथीहरू हिजो चाहिँ हामी यता दादाहरूभित्र बसेको थियौँ भने जस अहिले चाहिँ एकदम अँध्यारो अँध्यारोमा घर फिर्न लागेको। ओ कति राम्रो देखेको, अँध्यारो अँध्यारो भइसक्यो नि त। अनि घर फिर्न लागेको। यता हुनुहुन्छ मेनका जसै रेडी भयो, ठिकठाक भएर हुँदैछ। अनि 6 बजे हामी जान लागि बसिरहेको छौँ। अनि अब बाहिर जानुभन्दा अगाडि चाहिँ गाडी हेरेर जाने बानी बसायो भने चाहिँ धेरै बाहिर कुर्न पर्दैन भनेर चाहिँ गाडी हेरेर रुँगिरहेको छौँ। अनि सो साथीहरू त्यही हो, जाउँ। अहिले चाहिँ हामी बाहिर निस्किसक्यौँ भने बाहिरको मौसम यस्तो दामी छ, त्यस्तो चिसो पनि भएको छैन तर एकदम नर्मल छ। अनि जस मजा आयो साथीहरू बाहिर निस्किने बित्तिकै आनन्द। बिहानदेखि रुममै थियौँ। हजुर
40मा रहेछ
गाडी 40मा छ, अहिले कति बज्यो? 30, हजुर भनेपछि 4 मिनट बाँकी छ। ल केही छैन। सो त्यही हो, अब चाहिँ गाडी आउँछ अनि गाडी चढेर जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ बाहिर अहिलेको मौसम ठिक अहिलेको। अनि जसपछि यहाँ समरमा बसेर चाहिँ घाम ताप्ने हो, यहाँ टक्क बस्ने हो होइन यस्तोमा। अनि साथी ओ माथिबाट चाहिँ खेल्नलाई मजा लाग्यो। आमा सब फुट्यो होला। बाई, राम्रोसँग बस्नु होला। ए अब 1-2 महिनापछि भेट्नुपर्छ। ल बाई बाई, हामी लाग्यौँ। लाग्यो साथी। हामी चाहिँ त गाडी कुनै ठाउँमा आइसक्यौँ। गाडी ठ्याक्कै आउने बेला भयो। कति टाइम आउनुहुन्छ, 1 मिनट बाँकी छ। ठ्याक्कै 1 मिनट आइपुग्छौँ तर हामी ठ्याक्कै आइ पनि पुग्यौँ साथीहरू। अनि त्यही फेरि हामी यहाँ चाहिँ घर जाँदाखेरि चाहिँ हल्का सब्जीहरू पनि किन्नु बाँकी छ। हिजो हामी सब्जीहरू किन्नु आएको थियौँ, यहाँनिर त्यही दादाहरू बस्यौँ किनकि बुढीको अफ थियो नि त, त्यसले गर्दाखेरि चाहिँ हामी हिजो यहीँ बस्यौँ। वाह पुरै सुनसान छ त आज, रोड पनि पुरै खाली छ त। हाम्रोतिरको जस्तो गाउँमा पो यस्तै हुन्छ त रोड, बेलुका भएपछि सुनसान हुन्छ। सुई सुई गाडी कुद्छ, कम स्पिड कुद्छ। हामी चाहिँ अहिले इतिस मल आइसक्यौँ। यो चाहिँ इतिस मल हो। अनि जस अब यहाँभित्र गएर लिडल जानुपर्ने हुन्छ। अनि लिडल गएर चाहिँ हल्का फुल्का सपिङ सपिङ हानिदिनु पऱ्यो साथीहरू। सपिङमा चाहिँ हामीले के हान्नुपर्ने हुन्छ भने टमाटर पेस्ट अनि गार्बेज ब्यागहरू पनि छैन, त्यो पनि लिनुपर्ने छ। अनि त्यसपछि हामी घर जान्छौँ डाइरेक्टली। कस्तो चिसो चिसो भएको छ यार, कान पनि चिसो चिसो। ए अँ टोपी लगाएको रहेछ, यस्तो च्यान पो लगाएर रहेछ, त्यही भएर पनि होला। यो टोपी चाहिँ लगायो भने तातो हुन्छ। त्यही हो। अब हामी जाँदैछौँ इतिस मलभित्र। आज इतिस मल पनि पुरै भित्रको सपहरू चाहिँ 6 बजी बन्द भइसक्छ अरे। हेरेको हेरे आयौँ साथीहरू इतिस मल, इतिस मल। हामी चाहिँ आइसक्यौँ यता लिडलमा। लिडलमा हल्का सामानहरू किन्नुपर्ने हुन्छ। अब हेरौँ यता के के छ किन। फलफुलको लाइनहरू यो चाहिँ यहाँको प्याजहरू त छ, प्याजहरू किन्नु पर्दैन। यहाँको मार्केटहरू जस्तै हुन्छ साथीहरू। उयो ल्याउनु भएन बुढी, यस्तो छ नि त, चाहिँदैन पनि लानु, 200 त लान्छु। एप्पल लानु मन छ।
एप्पल छैन।
अँ एप्पल छैन त्यहाँ अहिलेको ठाउँमा, पहिला त्यहाँ गएर आऊँ न त अनि।
अनि टमाटर पेस्ट त राखेर यहीँ पाउनु।
ल हुन्छ त्यसो भए। अब हामी जान्छौँ फेरि अर्को त्यहाँ पनि एउटा सस्तो छ एसियन मार्केट, त्यहाँ चाहिँ हल्का सस्तो पर्दो रहेछ। अस्ति गाउँले पनि हामीले सस्तो लगाइदियौँ नि त, अनि त्यहाँ चाहिँबाट, अनि त्यही भएर आज हामी फेरि त्यहीँ जान्छौँ।
ब्रेड छैन है?
ब्रेड छैन, थोरै छ लाने हो एउटा ब्रेड लगाउँ न होइन। उयो बोडी छ कि यहाँ हेर्ने हो,
हिजो अस्ति दिदीले ल्याउनु भएको थियो।
यहाँबाट होइन हजुरले उयसबाट नारीबाट होला जस्तो लाग्यो।
होइन।
हो
होइन।
यहाँ छैन, ब्रोकाउलीहरू छ, ब्रोकाउलीहरू छ, यता त्यो छैन त। बोडी चाहिँ नआउँदो रहेछ यार हतार हतार। अस्ति नै हामीले ल्याएको ठ्याक्कै एक प्याकेट किन्दाखेरि एक महिना समथिङ पुगेको थियो यार त्यो बोडीले चाहिँ। त्यस्तो भयो भने चाहिँ दामी हुन्छ। अहिले हामी बाहिर निस्किसक्यौँ, मलबाट अलिक सपिङ गऱ्यौँ भने यता बाहिर निस्क्यौँ। यता हामी ब्रिजमातिर पनि जान्छौँ होला, किनकि त्यहाँनिर चाहिँ गाडी चाहिँ पाएन नि त। अनि यता ब्रिजमा मात्रै जस्तो लाग्छ अस्ति हुन्छ ब्रिजमा चाहिँ, त्यो पनि भर छैन यार।
बन्द भयो होला।
अँ ब्रिजमा बन्द भयो भने हजुर एकचोटि हेर्दा हुन्छ नि। उयो अलिअलि हानेको उयो हो ए साकिनेको त्यहाँ त उयो होइन नि त, अहिले गाडी ल्याएको पाउँदैन होला नि त फेरि। ए टमाटरहरू किन्नलाई ए ल
त्यही साग मात्रै भयो
यता नारी बन्द भयो होला। ए होइन नारी हामी पहिला पहिला यो नारीमा किन्थ्यौँ सब्जी, यो टमाटरहरूको। अहिले त हामीले टमाटर किनेको छैन नि त, पेस्ट किनेर पेस्ट खाने बानी भएर त्यो पनि धेर खानु हुन्छ कि हुँदैन, एकचोटि हेर्नुपर्छ यार गुगलतिर। फाइनली हाम्रो चाहिँ सपिङ पनि सकियो, तर सपिङ गर्दा गर्दै 8 बजिसकेछ यार, पुरै रात परिसक्यो। हामी त्यति बेला चाहिँ खै 6 बजी आएको होइन बुढी?
8 बजे।
8 बजी आएको?
8 बज्यो भने
त्यही त हामी 6 बजी आएको होइन नि, 6 बजी आएको, 8 बजी 2 घन्टा बजी जाउँ यताबाट डाइरेक्ट गाडी क्रस गरेर पर भित्रभित्र जाउँ न।
हो र?
कस्तो चिसो छ गाडी, गाडी गयो क्या भर्खरै, तर हाम्रो गाडी यता जान्छ क्या त, ऊ आयो हेर, 85 होइन?
होइन, 17मा छ। होइन, 5 5 4 के 6 6 0 5।
ए ए ए ल त्यही हो। अब चाहिँ हाम्रो गाडी कुरेर हाम्रो गाडी आएपछि जानुपर्ने हुन्छ यहाँबाट। यहाँ आउँदा आउँदै 9 बजिसकेको छ साथीहरू, 1 घन्टा भयो त्यहाँबाट यहाँ आएको। अनि अब चाहिँ जस्ट फेरि अब गाडी चेन्ज गर्नुपर्ने हुन्छ, हामी गाडी चेन्ज गर्न लागि उता जान्छौँ। तर गाडीमा आउँदाखेरि उकुस मुकुस चाहिँ हुन्छ है बुढी, ट्रेनमा त्यस्तो साह्रो हुँदैन है, तर हुँदैन गाडीमा मलाई चाहिँ लास्ट हुन्छ, उकुस मुकुस भए जस्तै हुन्छ, होइन नहेर्दा पनि त्यस्तै हुन्छ।
होइन, फोन हेरेर हो। हो।
अनि त्यो कुसमुकुस लाग्छ यार मलाई चाहिँ खै किनभने हाम्रो फेरि नेपाल गाडीमा त्यस्तो हुँदैन, यहाँ पुरै बन्द हुन्छ ढप्प, अनि त्यही भएर होला क्या, एसी पनि चलेको हुँदैन नि त, हावा कहीँबाट आएको हुँदैन, अनि भुक्क भएर त्यही भएर रातो परिरहेछ। हामी चाहिँ फाइनली आइसक्यौँ हेर्नु न, राति पुरै कोही छैन, सुनसान छ, बुढी र म मात्रै छौँ। तर यो देशमा होला यार, युरोप यस्तै हुन्छ कि सबैतिर, यहाँ मात्रै यस्तै हो? युरोपहरू पुरा राति सुनसान, अब खाडीमा हुनु भने चाहिँ राति 9-10 बजी त पुरा मान्छे भिडभाड हुन्छ यो। अँ है, पुरा छेउछेउमा हिउँ बिचमा पग्लिसकेको छ।
तर यो फोनमा भन्दा नि यत्तिकै राम्रो
नेचुरल राम्रो देखिरहेको छ क्या, लाइक यत्तिकै आँखाबाट हेर्दाखेरि चाहिँ यो फोनबाट भन्दा पनि फोनबाट चाहिँ अलिक देखिरहेको गरेर यस्तो कार्पेट, ब्ल्याक कार्पेट चाहिँ चाहिँ स्वागत गरेको छ साथीहरू, हामीलाई हेर्न सक्नुहुन्छ तपाईँहरू पनि।
राजाले राजा स्वागत गरे।
अनि त्यही हो, अब चाहिँ बल्ल बल्ल म कस्तो टाइम लाग्छ यार गाडीमा, ट्रेनमा भयो छिटो आइन्छ जस्तो लाग्छ,
एक घन्टामै आइसक्यो।
1 घन्टा भयो ठ्याक्कै,
भएको पनि छैन एकछिन यता।
एक घन्टा ठ्याक्कै 1 घन्टामा आइँदो रहेछ, उता पनि ठ्याक्कै 1 घन्टामै पुगिन्छ, ठ्याक्कै उता पनि 1 घन्टामा पुगिन्छ।
तर 8 कतिमा आएको थिएन गाडी त।
अँ लास्टै चिसो छ। ए अँ त उहाँ ढिलै हिँडेको थियो नि, 8 कति भन्यौँ, 8:17मा कि कति भन्नुभयो तपाईँले होइन, 18-19मा आएको थियो होला गाडी। पुरा यहाँ चाहिँ पग्लेको रहेछ, यहाँ यस्तो भइरहेको रहेछ। वाह, हामी चाहिँ खाना खाइहेऱ्यो, अब सुत्नु लागेको साथीहरू। सो भिटामिन डी है, भिटामिन डी छ, घामबाट भिटामिन पाइँदैन यहाँ, सो भिटामिन चाहिँ खाइराख्नुपर्छ। यदि तपाईँहरू फिनल्यान्ड आउनुहुँदैछ भने चाहिँ भिटामिन चाहिँ नबिर्सी लिएर आउनु होला। भिटामिन डी चाहिँ यो चाहिँ खानै पर्छ, किनकि नत्र टाउको भारी भएर निन्द्रा नलागेर कसैलाई धेरै निन्द्रा लाग्छ अरे, कसैलाई के हुन्छ अरे, यो खाएपछि सब कुरा मेन्टेन हुन्छ साथीहरू। सो अब त्यही हो, खानुपर्छ यो चाहिँ।
12 बज्न लागेको।
12 बजी आज ढिला भयो साथीहरू, अब चाहिँ हामी सुत्न लागेको। Thank you so much watching my video, keep love, keep supporting and do subscribe. Okay, bye bye, bye.